सबै साथीहरूले यो केवल एकजनाको मात्रै विषय होइन, यो हरिराम ढकालज्यूको छोरीको मात्रै विषय होइन, यो सबै नेपाली छोरी चेलीबेटीहरूको विषय हो। सत्ता छ, शक्ति छ, हतियार छ, सम्पत्ति छ, बल छ, सङ्गठन छ राज्यकै, मसँग म त्यहाँ संलग्न छु भन्दैमा कसैको छोरी चेलीबेटी मारिन नपरोस्, मारिसकेपछि पनि उहाँहरूको पक्षमा बोलिदिने कोही नभएको स्थिति नहोस् र अझै पनि अदालतका यस्ता आदेश निर्देश फैसलाहरूले हत्या गर्ने आफ्ना छोरी चेलीबेटीहरूको जो मान्छेहरू छन् तिनीहरू अझै बलियो गएको भएको देखी देखी रोएर मात्रै बस्न नपरोस्। यो सबै नेपालीहरूको चासोको विषय भएको हुनाले नै हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र त्यसकारण आज सम्मानित सर्वोच्च अदालतले यसपूर्व नियोजित रूपमा अत्यन्त कानुनको मकसदका विपरीत संसदले बनाएको कानुनलाई पनि संशोधन गर्ने गरिकन जे खालको फैसला जे मन लाग्यो त्यही, मन लाग्दो शब्द यही हो, मनोमानी हिसाबले जे फैसला भएको थियो, अब प्रधान न्यायाधीशज्यू समेतको इजलासबाट त्यो प्राइमा फेसी भन्छ इङ्ग्लिसमा, नेपालीमा प्रथम दृष्टिमै यो चाहिँ गलत छ है भनेर आज सम्मानित सर्वोच्च अदालतले हेर्न सक्ने गरिकनको एउटा बाटो खोलिदियो। यो अत्यन्त कानुनको भावनाको विपरीत थियो भन्ने कुरा पनि आज बोलेको छ सम्मानित सर्वोच्च अदालतले। म यसको सन्दर्भहरू प्रस्तुत गर्छु। यो जो यहाँहरूले देखिरहनु भएको छ यो सर्वोच्च अदालतबाट आज भएको आदेशको प्रति हो। आज भएको यो आदेशको प्रति जो माननीय न्यायाधीश त्रयबाट भयो, यो आदेशमा जम्मा 3 अनुच्छेदमा केही कुराहरू बोलिएको छ। सायद मैले यो चाहिँ राखिदिएँ भने सजिलो पर्छ होला, राम्रो पर्छ होला। यो चाहिँ पूर्ण इजलासबाट जुन भएको छ, माथिको म अरू चाहिँ औपचारिक बेहोराहरू पढ्दिनँ। यसमा के छ भने बिचमा चाहिँ प्रस्तुत विवादमा प्रतिवादी रञ्जन कोइरालाले मौकामा साबित भई अदालतमा बयान गर्दा आरोपित कसुरलाई इन्कार गरी आफ्नो बेहोरा लेखाएको पाइयो। प्रस्तुत वारदातमा हेर्दा प्रतिवादी रञ्जन प्रसाद कोइरालाले घटना घटाउँदा र घटना घटेपछि मृतकको लास लुकाउन गरेको क्रियाकलापबाट घटित वारदातलाई सामान्य अवस्थाको वारदात भन्न मिल्ने देखिएन, भवितव्य हो कि भन्न मिल्ने अवस्था समेत देखिँदैन। यो दोस्रो प्याराग्राफको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हरफ मैले यहाँहरू सामु प्रस्तुत गरेको, यो देखिँदैन। निज प्रतिवादी उप आरोपित कसुर कायम भई सजाय ठहर भएकोमा विवाद देखिँदैन भनेको के भने अपराध चाहिँ गरेकै हो है भन्ने कुरो चाहिँ माने भनेर भनेको यो लाइनले। आरोपित कसुर कायम भई सजाय समेत ठहर भएकोमा विवाद देखिएन। निजलाई भएको सजाय चर्को भई सजाय घटी हुने गरी, अब हेर्नुहोस् 80 चोलन जबराज्यूबाट भएको, योभन्दा पहिला जिल्ला र उच्चले गरेको तत्कालीन पुनरावेदन अदालतले गरेको चाहिँ चर्को परेकोले चित्तमा त्यो चाहिँ प्रधान न्यायाधीशलाई लागेकोले अब चित्तमा के लाग्न पाउँछ? तपाईँ हाम्रो चित्तमा चाहिँ जेसुकै लाग्न पाउँछ, प्रधान न्यायाधीशको चित्तमा जेसुकै लाग्न पाउँदैन, उसको चित्तले जेसुकै देख्न पाउँदैन, तपाईँ हाम्रो चित्तले देख्न पाउँछ, हाम्रो चित्त नबुझ्न पाउँछ कुनै कारण बिना, तर प्रधान न्यायाधीशलाई जे मन लाग्यो त्यही चित्तमा लाग्न पाउँदैन। कानुन बमोजिम मात्रै चित्त लाग्नुपर्छ, कानुन बमोजिमको मात्रै चित्त हुन्छ प्रधान न्यायाधीशको भन्ने कुरो चाहिँ अब यहाँ भन्छ। हेर्नु यसपछि के भन्यो भने चर्को भई सजाय घटी हुने गरी साबिक मुलुकी ऐन अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम लगाएको राय सम्बन्धमा यसअघि, अब योभन्दा अगाडि शान्ति विक विरुद्ध नेपाल सरकार निकाप 2061 अङ्क 6 निर्णय नम्बर 7399 नेपाल सरकार विरुद्ध जुगत सदा समेत, यो चाहिँ नेपाल कानुन पत्रिका 2063 को अङ्क 3, यो पछाडि तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो यो माथिको यो सबै यसमा छ यहाँ भएको। अहिले म तपाईँलाई अलिकति प्रस्तुत गर्छु। यो अङ्क 3 को अर्को निर्णय नम्बर 9136 केदार माझी विरुद्ध नेपाल सरकार भएको कर्तव्य जान मुद्दामा प्रतिपादित सिद्धान्त प्रतिकूल पाइँदा ती सिद्धान्त साबिक मुलुकी ऐन अदालती बन्दोबस्तको 118 नम्बर बमोजिमको व्यवस्था समेतलाई मध्यनजर गर्दै।
अदालतको मिति यतिको फैसला पुनरावलोकन गरी हेर्न अनुमति प्रदान गरिएको छ। अब यो भनेको के हो? यो अघि जो भनिएको थियो नि, यो भनिएकोमा पहिला त्यो शान्ति विक विरुद्ध नेपाल सरकारले भएको मुद्दामा के भएको थियो भने पहिला हत्या गरिसकेको थियो, त्यसमा शान्ति विकको मुद्दामा यस्तै मुद्दामा त्यति बेला सजाय घटाएको थियो। सजाय घटाउँदाखेरि अदालतले के भन्यो भने यसरी सजाय घटाउने चाहिँ मनोमानी हो है, न्यायाधीशको चित्तमा जे लाग्यो त्यही देख्न पाइँदैन नि भनेको। यो हेर्नु, त्यो मुद्दामा के भएको थियो भने सजाय निर्धारण गर्दा त्यहाँनिर पहिला मारिसक्यो आवेशमा आएर, यहाँ पनि तपाईँको आवेशमा आएर मारेको भनेको छ नि, भवितव्य जस्तो भनेर, त्यही भनेर अस्ति चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले चाहिँ छोडेको हो, सजाय घटाएको हो। यो मुद्दामा त्यस्तै के भएको थियो भने पहिला मरिसक्छ, मरिसकेपछि पनि त्यो लासलाई उसले चाहिँ अन्त्य गर्न जलाउन फेरि मरिसकेको ठाउँमा पनि छुरा हानेको छ, यहाँ पनि मरिसकेको लासलाई पनि जलाएको छ। हो, यस्तो भयो भने के हुन्छ भन्छ भने वस्तुतः सजाय निर्धारण दण्डको सिद्धान्तमा आधारित प्रक्रिया र विधि हो। गम्भीर प्रकृतिका अपराध गरे बापत सर्वस्वसहित जन्मकैद वा जन्मकैद हुने मुद्दामा कानुनले तोकेको सजाय तोक्दा कसुरदारलाई चर्को पर्ने अवस्था भएमा यस्तो अधिकारको प्रयोग गर्न सकिने भए कैद सजाय निर्धारणको विधि न्यायोचित हुने हुन्छ। अब तजबिजी अधिकारको प्रयोग गर्दा दण्ड सम्बन्धी आधारभूत सिद्धान्तलाई अत्यन्त हलुको ढङ्गले लिन नमिल्ने हो। यो सबै कुराहरू योभन्दा अगाडि चाहिँ भनेको छ। यो मुद्दामा यो भन्दा भन्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूले किन सजाय घटाएको भनेको हो यो। अब यसमा कसुरकर्ताको परिस्थितिको मात्र आधारमा कसुरलाई क्षम्य र कम गम्भीर बनाउने कोसिस गर्ने हो भने आपराधिकताले बढुवा पाउने वा अपराध समेत बोध नहुने तथा सजायको प्रभाव पर्ने नपर्ने भई कसुरको पुनरावृत्तिको पनि सम्भावना हुन्छ भनेको फेरि उहाँहरूको ज्यानमाथि खतरा हुन सक्छ, फेरि मार्न सक्ने सम्भावना हुन्छ। त्यसो भएकोले भनेर यो अघि जो यहाँ भनियो शान्ति विक विरुद्धको भनेर देखाइयो नि, यो यही भनेको यहाँ चाहिँ छोटकरीमा लेखा हुन्छ, जनताले पनि बुझुन्, यहाँहरूलाई पनि क्लियर होस् भनेर भनेको। फेरि पनि यस्तै अपराध गर्न सक्ने सम्भावना भएकोले उहाँलाई अलिक बुढो हुन्जेलसम्म जेलभित्र राख्नुपर्छ भनेर यसले भन्यो कि जति बेला चाहिँ महसुस पनि होस्, बाहिर आएर यसो गर्दै होइन राजनीतिक बन्दी जस्तो चाहिँ अझ तपाईँको सगौरव निस्किने वातावरण नहोस् भनेको यो। अब कसुरको मात्रा र कसुरदार उप तोकिएको सजायको असरको वाञ्छनीयता बीचको सामञ्जस्यतालाई विवेकसङ्गत रूपमा विचार गरेर मात्रै 188 नम्बरको चाहिँ प्रयोग गर्नुपर्ने। अब यो चाहिँ यस्तो भयो भने के हुन्छ भन्दा यो व्यवस्थाको अति वा विकृत उपयोग भएमा, अहिले चाहिँ विकृत र अति उपयोग भयो है प्रधान न्यायाधीशज्यूबाट भनेको, विकृत उपयोग भएमा कानुनले निर्धारित सजायको प्रयोजन नै निरर्थक हुन सक्ने हुनाले, कानुनले गरेको सजायको व्यवस्था नै निरर्थक हुन सक्ने भएकोले सजाय तोक्ने हिसाबले हेर्न जरुरी छ। जुन हदसम्म सजाय तोक्न पर्ने हुन्छ त्यो नै पर्याप्त हो र जुन जति मात्रामा सजाय गरे पनि सजायको उद्देश्य हासिल हुने हो, त्यो सजायको उद्देश्य हासिल हुने गरिकन गर्नुपर्छ भनेर यो भनियो। अब आजको चाहिँ जो सम्मानित सर्वोच्च अदालतबाट भएको आदेश छ, यो आदेशप्रति चाहिँ हामी सबैले सम्मान गरौँ।
2077 3/15 मा भएको फैसला जो जिल्ला अदालत र पुनरावेदन अदालतले रञ्जन कोइरालालाई अत्यन्तै जघन्य रूपमा आफ्नो श्रीमतीको हत्या गरिसकेपछि पाएको सजायलाई लिएर जन्मकैदको सजाय 8 वर्ष 6 महिनामा आफ्नो चित्तले बुझ्ने गरी चर्को भयो भनिकन प्रधान न्यायाधीशको इजलासले पुरानो मुलुकी ऐनको 188 धारा टेकेर गरेको निर्णयको विरुद्धमा सर्वोच्च अदालतबाट स्थापित नजिर एवं कानुनी सिद्धान्तको प्रतिकूल फैसला भएकोले पुनरावलोकन गरी पाऊँ भनिकन 77 साल साउन 8 गते निवेदन जाहेर गरेकोमा त्यो निवेदन सर्वोच्च अदालतमा पुगी निस्सा प्राप्त भएको छ। अब जुन मुद्दा फेरि रिओपन या अनुमति भइसकेको अवस्थामा यसलाई अब फुल बेन्चले हेरेर त्यो निर्णय फेरि गर्छ भन्ने हामीले आशा गरेका छौँ। यति बेला राष्ट्र न्यायिक धरातलबाट हामी विचलित भइरहेका छौँ, राष्ट्र कमजोर बनेको छ, हामी एकदमै प्रताडित बनेका छौँ। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हामीले स्वतन्त्र न्यायपालिका र न्यायालय निष्पक्ष हुनुपर्दछ, पूर्वाग्रही हुनुहुँदैन, कुनै पनि निर्णय पूर्वाग्रहको आधारमा गरिनु हुँदैन र यहाँ रहेका मान्य न्यायाधीशहरू पनि कुनै पनि विचार सिद्धान्तबाट प्रभावित हुनु हुँदैन र न्यायाधीशहरूले गर्ने निर्णयहरू अनुचित प्रभावबाट विचलित हुनुहुँदैन भन्ने हामीले धारणा राखेर त्यही दिन प्रेस ब्रिफिङ गरिकन माइतीघर मण्डलामा गएर यसको विरोध गरेका थियौँ र हामीसँग जो जघन्य रूपमा हत्या हुनुभएको थियो गीता ढकाल, उहाँका पिता पनि हामीसँगै हुनुहुन्छ 72 वर्षको उमेरमा र हामी प्रधान न्यायाधीश लगायतलाई महाअभियोग लाग्नुभन्दा अगाडि या नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो भने अलिकति थोरै बचे खुचेको साख पनि रहन्छ कि रहँदैन, यो प्रश्न चिन्ह नै छ। यदि भएन भने हामीले आज पत्र दर्ता गर्ने निर्णय गरेका छौँ संसद सचिवालयमा महाअभियोगको लागि, इम्पिचमेन्टको लागि र सम्भवतः हामी भोलि यसलाई लगेर संसद सचिवालयमा त्यो पत्र पनि दर्ता गर्नेछौँ र हामी चाहन्छौँ कहिलेकाहीँ गरेका त्रुटिहरूलाई, सामान्य त्रुटिहरूलाई हामीले सामान्य रूपमा मान्न सक्छौँ, तर जघन्य अपराध र मानिसको जीवनसँग खेलवाड गरिएका घटनाहरूका त्रुटिहरूलाई हामी कुनै पनि हालतमा मान्ने छैन भन्दछौँ। सबैभन्दा पहिला हरिराम ढकालजीलाई यहाँहरूले केही सोध्ने इच्छा भयो भने सोध्न सक्नुहुनेछ।
हजुर ढकालजी, यो जुन अहिले चाहिँ सर्वोच्च अदालतको अहिले न्यायाधीशहरूको जुन अहिले महान्यायाधिवक्ताको कार्यालयले चाहिँ पुनरावलोकनको लागि गरेको जुन निवेदन थियो त्यसलाई चाहिँ अहिले सुनवाई गरेको, यसलाई चाहिँ गो अहेड भने जस्तो निशा प्राप्त भएको अवस्था छ। यसले चाहिँ के हजुरलाई तपाईँहरूलाई अलिकति आशावादी बनाएको हो?
यो महान्यायाधिवक्ता कार्यालयबाट पुनरावलोकनको लागि निवेदन दिनुभएको, त्यसको लागि महान्यायाधिवक्ता कार्यालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
किन पहिलो कुरा त उहाँहरूले चाहिँ फर्स्ट पहिले उहाँहरूले चाहिँ निवेदन दिनुभयो र त्यसको कार्यान्वयनको लागि आज सर्वोच्च अदालतमा यो फुल बेन्चको चाहिँ यो विचाराधीनको लागि राखेको रहेछ। अब त्यो फुल बेन्चले आज बहसको लागि र बहस पछाडि फेरि हुने फैसलाको लागि अनुमति दिनुभएको छ। त्यो मेरो जानकारीमा आयो। त्यसले गर्दाखेरि उहाँहरू जो त्यसमा संलग्न माननीय न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद यहाँ ज्ञापन गर्दछु र उहाँहरूप्रति म धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। र अब मलाई जुन मेरो पीडा थपिएको थियो, अहिले जुन असार 15 गते भएको फैसलाको बुँदाबाट, त्यो बुँदाबाट जुन भएको पीडा चाहिँ आज मेरो अलिकति हल्का जस्तो फिल भएको छ मलाई।
हजुर।
र मलाई एउटा के आशा छ भनेदेखि अब आउने जुन फुल बेन्चको जुन फैसला हुन्छ त्यो फैसलाबाट पक्कै पनि महान्यायाधिवक्ता कार्यालयबाट यो बदर हुनुपर्छ भन्ने एउटा जुन निवेदन छ त्यही निवेदन अनुसार नै बदर होस् र होला भन्ने मैले आशा राखेको छु।
यो मिडिया रिपोर्ट्स पनि आइरहेछ आज संयोगले तपाईँ पनि दुईजना हाम्रो वकिल साहबहरूको बिचमा हुनुहुन्छ। खास गरिकन पछिल्लो समयमा यो कुरा आइसकेपछि जस्तो एक थरी चाहिँ यस्तो पनि रिपोर्ट आयो, अलिकति तपाईँहरूको फ्यामिलीमा पनि अलिकति ड्यामेज हुने खालको जस्तो लेनदेनको कुराहरू पनि आइरहेछ, अलिकति क्लियरिफाई गरिदिनु न ढकालज्यू यसमा।
यो लेनदेनको जुन कुरा छ मैले पनि सुनेँ, त्यो नातिले, मेरो नाति मेरो छोरीको छोरा हो, जसलाई मैले चाहिँ नि अब मेरै हातमा जन्माएको थिएँ र उसलाई चाहिँ नि अब 10, 12, 14 वर्षसम्म अब मेरै हातबाट चाहिँ हुर्किएका भन्ने पनि हुन्छ है।
हजुर, तपाईँको आफ्नै नाति।
अब ती नातिहरूलाई को जुन त्यो उनीहरूको अन्तर्वार्ता मैले हेर्दाखेरि मेरो आँखाबाट आँसु आयो है, किनभनेदेखि अब बिचरा मेरो नातिहरू अब म कति माया लाग्दो मलाई है, अब त्यो मलाई आफैलाई थाहा छ।
एकदमै।
तर अब जुन त्यो उनीहरूले चाहिँ लेनदेनको जुन कुराको चाहिँ मसँग कागज छ भनेर त्यो नातिले भन्यो, त्यो भन्ने जुन कुरा छ त्यो चाहिँ सबै बनावटी कुरा र कसैले सिकाएर त्यो भनेको कुरो हो। किनभने हामी अब पत्रकार साथीभाइहरू र अन्य हाम्रो उपस्थित साथीभाइहरूले पनि यो अनुमान गर्न सकिन्छ कि यदि त्यो कागज सत्य हो, साँचो थियो भने जिल्ला अदालतमा पेस हुन्थ्यो, उच्च अदालतमा पेस हुन्थ्यो र सर्वोच्च अदालतमा पनि पेस हुन्थ्यो। तर त्यो कागज त कहीँ पेस भएको छैन। त्यस कारणले गर्दा त्यो चाहिँ एकदम फल्स झुट्टा कागज हो। छ भनेदेखि अब छैन भने त्यो कुरै सकियो, त्यो कुरै भएन।
यसको विषयमा म अलिकति जोडौँ। जुन घटना घटिसकेपछि नातिहरूसँग हजुरले भेटघाट गर्न पाउनु भएको छैन होइन?
होइन, घटना भएपछि केही एक दुई वर्ष मैले भेट उनीहरू आउँथे, भेटघाट गर्थे, तर अहिले 2-3 वर्ष भयो उनीहरू चाहिँ सम्पर्कमा छैनन्।
सामाजिक सञ्जालहरूदेखि लिएर समाचारहरूमा हेर्नुभयो, फैसला होइन न्याय चाहियो, फैसला मात्रै भएको थियो योभन्दा अगाडि, अब न्यायको बाटो खुलेको छ। न्यायको बाटोबाट चाहिँ पक्कै पनि गीता ढकालज्यूको आत्माले पनि शान्ति प्राप्त गर्नेछ र न्याय पनि प्राप्त हुनेछ सम्मानित सर्वोच्च अदालतबाट, हामी यो आशा गरौँ। अब साथीहरूको यति भनिसकेपछि यो मुद्दा तपाईँको सर्वस्वसहित जन्मकैदसम्मको भइसकेकोमा यति गलत ढङ्गले दिएको चाहिँ तपाईँको फैसलाका कारण अहिले उहाँहरूको ज्यानमाथि खतरा हुने गरिकन जो चाहिँ अपराधी भनेर कानुनले भनिसकेको व्यक्ति बाहिर भएको अवस्था छ, उहाँहरूको ज्यानमा खतरा हुने भएको हुनाले उहाँलाई तत्काल पक्राउ गरेर अबको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। किनकि यो सम्पूर्ण नजिर कानुनहरू इत्यादि जे छन् त्यसको पनि विरुद्धमा भएको हुनाले र प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँले आफ्नो कामहरू चाहिँ दैनिक कार्य सञ्चालनका कामहरू सम्मानित सर्वोच्च अदालतमा छोड्नुपर्छ र उहाँमा पदीय दायित्व पनि देखिँदैन, त्यो पदीय दायित्व पनि उहाँले पुरा गर्नुभएको छैन। हामीसँग चाहिँ मुलुकी ऐनको जुन 188 नम्बर छ, त्यो मुलुकी ऐनको 188 नम्बर भनेको आवेशमा आएर हत्या गरेको भनेर भनेको छ। अहिले मुलुकी ऐनको 188 नम्बरमा आवेश प्रेरित हत्याको रूपमा चाहिँ यो 188 नम्बर प्रयोग गर्न सक्ने कहाँ लेखेको छ? प्रधान न्यायाधीशज्यूले एकचोटि हामीलाई पढेर देखाइदिनु पर्यो। त्यहाँ के भनेको छ भने त्यो चाहिँ कहिल्यै पनि 188 भनेको अहिले जस्तो आवेश प्रेरित रूपमा चाहिँ जसरी प्रयोग गरिएको छ यसरी प्रयोग हुने होइन। यसो भएको हुनाले उहाँमा कार्यदक्षता पनि छैन। यो नभएको हुनाले उहाँमाथि महाभियोग लाग्नुपर्छ, अघि नै कृष्णजीले बताइसक्नु भएको छ। यो भएको हुनाले त पक्राउ पनि गर्नुपर्छ, उहाँले प्रधान न्यायाधीशले कार्य सञ्चालन दैनिक छोड्नुपर्छ, यो मुद्दाको अन्तिम कुनारा पनि नलागुन्जेलसम्म। यो भएको हुनाले हामी त यसमा प्रष्टै छौँ।